अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य शक्तिबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, निकै ठुलो हुङ्कारसहित गठन भएको सरकारले एक वर्ष पुरा गरेको छ। संविधान सरकार यस बिचमा संविधान संशोधनको चर्चा त हुन छोडिसक्यो। सरकारको आर्थिक विकासको मोडलको बारेमा त सदन उदाङ्गो भइसकेको पनि छ। अनियमितताको ढाकछोप गर्नु सरकारको नीति र नियमित कार्य जस्तै चाहिँ देखिन्छ। जनसरोकारका विषयहरूप्रति सरकार बेखबर बन्दै गइरहेको छ। उल्टो सरकार राज्यका सबै अङ्गहरू निकायहरूलाई आफ्नो प्रभावमा पारेर आफ्ना स्वेच्छाचारी कदमहरूलाई ढाकछोप गर्ने, पुष्टि गर्ने कसरत गरिराखेको छ। सभामुख महोदय, भारी मनसुनको पूर्वानुमान भइराखेको सन्दर्भमा र युएनडिपी र इसिमोडले गत वर्ष मात्रै नेपालका 21वटा हिमतालहरू र सीमावर्ती क्षेत्रका समेत गरी 46वटा हिमतालहरू विस्फोटनको जोखिममा छन् भन्ने रिपोर्टहरू सार्वजनिक भइराखेको सन्दर्भमा सरकारले यसप्रति बेखबरै नै देखियो। पूर्व तयारीको कुनै पनि काम गरिरहेको देखिएन। परिणाम भोटे।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको ढिला सुस्तीले करोडौँ राजस्व गुम्ने अवस्था रहेको छ। आवा 80-81 को बजेट तथा आर्थिक ऐन मार्फत कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत दर्ता रहेका विभिन्न पब्लिक तथा प्राइभेट कम्पनीहरूले विगत समयदेखि वार्षिक विवरण नबुझाई अद्यावधिक लिन छुट भएको रहेछ भने त्यस्ता कम्पनीहरूले विवरण बुझाई अद्यावधिक लिन चाहेमा जरिवाना छुट गर्न प्रावधान बमोजिम धेरै कम्पनीहरूले वार्षिक विवरण कार्यालयको अनलाइन सिस्टम मार्फत पेश गरेका छन्। तर कम्पनी रजिस्ट्रारको कार्यालयबाट बुझाइएका कागजातहरूको चेक जाँच गरी राजस्व निर्धारण गर्ने कार्यालयमा सर्भर डाउन भएको भन्दै ढिला सुस्तीबाट दिएको समयभित्र राजस्व बुझाउन नपाउँदा कम्पनीहरू पुनः समस्यामा पर्ने र सरकारले पाउने उल्लेख्य राजस्व गुम्ने र आवा 80-81 को बजेट तथा आर्थिक ऐनले उल्लेखित छुट गर्ने व्यवस्था नगरेकोले आगामी साउन महिनाबाट पुरै जरिवाना बुझाउनु पर्ने बाध्यकारी अवस्था हुँदा कानुनी जटिलता उत्पन्न हुँदा हुन।
मान्य सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वार्ड नम्बर 1, 3 र 4 स्थित रहेको कृष्णसार संरक्षण क्षेत्रभित्र 2026-27 सालदेखि बसोबास गर्दै आएका 144 घरधुरी सङ्ख्या रहेको छ। हालसम्म पनि सुकुम्बासीका रूपमा बसिरहेका छन्। जग्गा दर्ता हुन सकेको छैन। राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रभित्रको जग्गा दर्ता गर्ने अधिकार भूमि आयोगलाई नहुँदा अहिलेसम्म पनि काम हुन नसक्दा त्यहाँका जनताहरू राज्यप्रति उदासीन छन्। सभामुख महोदय, अहिले संरक्षण क्षेत्रको खारेजीको माग राख्दै त्यहाँका बासिन्दा आन्दोलित छन्। जनताको बसोबासको व्यवस्था गर्ने कि संरक्षण क्षेत्र खारेजी गर्ने चुनौती बनेको छ। त्यस क्षेत्रमा कृष्णसार देखिनुभन्दा 4-5 वर्ष पहिला त्यस क्षेत्रकामा बसोबास भइसकेको थियो। त्यसकारण छिटोभन्दा छिटो बस्तीको व्यवस्थापन गर्नका लागि म सम्मानीय सभामुख मार्फत नेपाल सरकार वन मन्त्रालयसँग हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब मान्य सदस्य सपना राज भण्डारी।
सम्माननीय सभामुखज्यू, खास गरी सहरी क्षेत्रमा ब्रोइलर कुखुराको मासु हामी नेपालीहरूको खानपानको प्रमुख हिस्सा बनेको छ। तर यही मासु जनस्वास्थ्यको लागि खतरा बन्दै गएको छ। विभिन्न अनुसन्धान र सञ्चार माध्यमका अनुसार केही कम्पनीहरूले पोल्ट्री फिड सप्लिमेन्टको नाममा मानव औषधि सोडियम स्यालिसाइलेट र कोलिस्टिन जस्ता औषधिहरू अवैध रूपमा प्रयोग गर्दै आइरहेको छ। यस्तो औषधि प्रयोग गरेको मासु र अन्डा खाँदा मानिसमा मुटु, मृगौला जस्ता दीर्घकालीन रोगहरू लाग्ने खतरा रहन्छ। नेपालको संविधान र उपभोक्ता संरक्षण ऐनले नागरिकहरूलाई स्वास्थ्यमा हानि पुर्याउने वस्तुबाट बच्ने अधिकार दिएको छ। तर नियमकारी निकायहरूको आपसी समन्वयको कमीले यसमा संलग्नहरूलाई कारवाहीको दायरामा ल्याइरहेको देखिँदैन। यो लापरवाहीले आम उपभोक्ताको जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। सभामुख महोदय, त्यसैले म यस्ता गतिविधिलाई छानबिन गरी दोषीलाई कारवाही गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सरस्वती बजिमय।
सम्मान्य सभामुख महोदय, मलाई त यो सदनमा अचम्म लागिरहेछ। बोल्यो अनि हिँड्यो, मन परी बोल्यो, जे पनि गर्न पाइने, यो के खालको हो? मलाई यो अचम्म लागिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आउने, बोल्ने अनि बहिष्कार गर्ने, यो सही हो सभामुख महोदय? जुन पार्टीको सभापति भिजिट भिसामा अमेरिकामा गई अमेरिकाको नागरिकता लिएको व्यक्तिले अरू मलाई मानव, अहिले गृहमन्त्रीलाई मानव तस्कर भनेर दोष लगाउन कुन नैतिकताले दिन्छ? यो म जवाब खोज्छु सभामुख महोदय, के हो मानव तस्कर भनेको? कि उहाँ चाहिँ कसरी जानुभयो त्यो? यो जवाब पनि चाहियो नि। उहाँहरूकै पार्टीको व्यक्ति पनि म्यान पावर छ, त्यहाँबाट पनि भिजिट भिसामा मानिसहरू पठाइरहेको छ। उहाँले चाहिँ पठाउन हुने अनि अरूलाई दोष लाउने, यो के?
मान्य सदस्य सरिता भुसाल।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकाका 8, 9, 10 र 11 वडामा पर्ने पानीटङ्की, अल्लाहाल, मौराटाँडी, लन्डन ब्रिज, ध्रुवटोल, अमरदीप टोल, सुनटाँडी, बेलटाँडी, विजयपुर, भगजौनी, गैडाहा, केराबारी, सूर्यपुरा लगायत वडा नम्बर 2 मा पर्ने चिसापानी क्षेत्रमा चुरे पहाडबाट बग्ने खोलाले वर्षेनी डुबान गराउँदा त्यहाँका बासिन्दाहरू अत्यन्तै पीडित भएका छन्। 13 गाउँका करिब 2500 घर डुबान हुँदा पसल, उद्योग, कल कारखाना, खाद्यान्न, लत्ता कपडा आदि नष्ट भई ठूलो क्षति बेहोर्नु परेको छ। सभामुख महोदय, पूर्व पश्चिम राजमार्गको पुनर्निर्माणपछि पनि बाढीका कारण लन्डन ब्रिज क्षेत्रमा सडक अवरुद्ध हुने गर्दछ। यसको समाधानका लागि व्यवस्थित नालाको निर्माण, खोला नाला तटबन्धन तथा सरसफाइ र रेन वाटर हार्भेस्टिङ सिस्टम अन्तर्गत पोखरी निर्माण गरी दीर्घकालीन समस्या समाधान गर्न म सभामुखमा।
मान्य सदस्य सहराज अहमद फारुकी।
सम्मानीय सभामुख महोदय, नेपालको विश्व सम्पदामा पर्ने कपिलवस्तु जिल्लाको तिलौराकोट सूचीकृत प्रयास असफल भएको छ। यो दुःखद खबर छ। फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सेसनमा यही 28-29 गते भएको छलफलमा विश्व सम्पदामा सूचीकृत हुन सकेन। कारण थियो कूटनीतिक पहल कमजोर हुने र विशेष गरी फ्रान्स दूतावासको प्रयास कमजोर हुने देखिएको छ। यो कमजोरीको बारेमा छानबिन आवश्यक देखिएको छ। फ्रान्समा भाग लिन गएका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यू, लुम्बिनी विकास कोषको उपाध्यक्ष लामाज्यू, कोषका वरिष्ठ निर्देशक राई लगायतको टोली स्वदेश फर्किसकेपछि मन्त्रीज्यूले सम्मानित सदनमा त्यसको प्रतिवेदनसहित जानकारी गराउनका लागि हार्दिक अनुरोध गर्दछु सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, मिति 2082 3 महिना 24 गते बाढीले बगाएको रसुवागढी स्थित बाढीमा परी ज्यान गुमाउने मध्ये बर्दिया जिल्ला 12 बर्दिया नगरपालिका वडा नम्बर 10 मा घर भएको जीपन चौधरी, जीपन थारू वर्ष 38, सन्तोष दहित वर्ष 35, बुद्धिराम थारू वर्ष 25, सुरेश थारू वर्ष 30, लक्ष्मीनारायण थारू वर्ष 24, बरियाटाल गाउँपालिका वडा नम्बर 6 मा रहेको उहाँहरू बस्नुहुन्थ्यो। मजदुरीको सिलसिलामा काम गर्न आएको बेलामा उहाँहरूलाई बाढीले बगाएको छ, दुःखद घटना भएको छ। उहाँहरूप्रति गहिरो उहाँहरूप्रति के अरे उहाँहरू लगायत बाढी पहिरोमा परी मृत्युवरण गर्नुहुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। उहाँहरूको परिवारप्रति गहिरो समवेदना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृत परिवारलाई तत्काल राहत उपलब्ध गराउन सभामुख महोदयमा।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, नुवाकोट लगायत देशैभरि अधिकांश किसान यति बेला डिएपी र युरिया मोलको चरम अभावसँग जुधिरहेका छन्। सरकारी गोदाममा मोल नपाइने तर बजारमा भने दोब्बर मूल्यमा त्यही मोल सजिलै पाउने किसानहरूको गुनासो रहेको छ। यस सम्बन्धमा तत्कालै छानबिन गरी कालोबजारीलाई प्रोत्साहन गर्ने दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन र किसानहरूलाई सहज रूपमा सरकारी मूल्यमा नै मोल प्राप्त गर्ने कुराको सुनिश्चित गर्न म सम्माननीय सभामुख महोदय मार्फत तिनै तहको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कञ्चनपुरको कृष्णपुर 1मा छाउगोठमा सुतेको बेला सर्पले डसेर 28 वर्षीय कमला औजीको मृत्यु भएको दुःखद खबर आएको छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। समाजको कलङ्कको रूपमा रहेको छाउपाडी प्रथाको अन्त्य गर्दै महिलाहरूलाई अकालमा मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्न तत्कालै उचित कदम चाल्नको लागि म तिनै तहको सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुदन किराँती।
सम्माननीय सभामुख महोदय, समाचार अनुसार स्पेनमा आयोजित प्रधानमन्त्री नै सहभागी हुनुभएको कार्यक्रममा फेरि मानव तस्कर जस्तो जघन्य अपराध भयो, जसले देशको छविमाथि अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर प्रश्न उठाएको छ। यसमाथि सत्य तथ्य छानबिन गरियोस् र दोषीलाई कारवाही गरियोस्। साथै सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो? सभामुख महोदय, मलाई राम्रोसँग स्मरण छ, यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस्, जनताको मन निरन्तर हारिराखेको छ। धन्यवाद।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्माननीय सभामुख महोदय, केही समयदेखि अर्घाँचीवासीको चिन्ता र चासोको विषय अर्घा भगवती एयरपोर्ट रोकिएको निर्माण कार्य पुनः सञ्चालनको लागि यस वर्षको बजेटमा व्यवस्था गरी कानुनी बाधा अडचन अवरोध हटाई सञ्चालनको वातावरणको सिर्जना गर्नुभएकोमा सम्बन्धित मन्त्रालय र मन्त्रीज्यूले धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यति बेला किसानहरूले माना रोपी मुरी उत्पादन गर्ने सिजन हो, तर किसानहरूले समयमा मलखाद पाउन सकिरहेका छैनन् र हामी कुरा गर्छौँ कृषिमा आधुनिकीकरण, व्यावसायिकीकरण र यान्त्रिकीकरण भनेर। सभामुख महोदय, भनाइ र व्यवहारको किन भेट हुन सकिराखेको छैन? म सभामुख महोदय मार्फत सरकार र सम्बन्धित मन्त्रालयलाई जवाबदेही बन्न हार्दिक अनुरोध गर्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, विभिन्न विकसित मुलुकका विभिन्न कार्यक्रममा कतिपय सरकारी कर्मचारी, राजनीतिज्ञ, खेलाडी, कलाकार, व्यवसायी, पत्रकारहरू जाने कुरा स्वाभाविक छ। विदेशी मुलुकले भिजा अप्रोच गरेका व्यक्तिलाई भिजा दिने कि नदिने भनेर नेपाल सरकारलाई सोध्ने गर्दैन। तर अहिले केही गैर सरकारी संस्थाहरूले असम्बन्धित व्यक्तिलाई विदेशी कार्यक्रमहरूमा पठाउने गरेको समाचार निकै संवेदनशील छ। यदि त्यस्तो हो भने कुन संस्थाले आफ्नो संस्थाको आर्थिक लाभका लागि होस् या संस्थाको दुरुपयोग गरेर व्यक्तिगत लाभका लागि होस्, यस्तो गरेको छ भने राज्यका निकायहरू मार्फत छानबिनको दायरामा ल्याइनुपर्छ र दोषीलाई कारबाहीको विषय बनाइनुपर्छ। आज राज्यका निकायहरू कमजोर हुने र निष्प्रभावी भएका हुन् कि भन्ने प्रश्नबाट सरकारको विशेष ध्यान जानुपर्छ। आज नेपाली जनताले बाचा होइन, जवाफदेहिता चाहेका छन् भन्ने कुरा सम्मानित सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, मैले यस सम्मानित सदनमा पटक पटक आग्रह गर्दै आएको फेरि एउटा कुरा राख्न चाहन्छु। हामीले विकासका योजनाहरू यस्ता ढङ्गले कार्यान्वयन गर्नुपर्छ कि त्यसको प्रत्यक्ष लाभ जनताले महसुस गर्न पाउन्। तर दुःखको कुरा, मेरो निर्वाचन क्षेत्र इलामको केचना कञ्चनजङ्घा मेची करिडोर सडकमा पटक पटक नेपाल सरकारबाट बजेट विनियोजन भई ठेक्का लाग्दा पनि काम सम्पन्न हुन सकेको छैन। यसपटक समेत विपद व्यवस्थापन शीर्षकबाट विनियोजन 5 करोड रकम ठेकेदारले समयमा काम नगरेकोले फिर्ता भएको छ, जुन अत्यन्तै दुःखद छ। यो जनतामाथिको अन्याय हो। यो समस्या केवल इलामको मात्र होइन, यस्ता अलपत्र आयोजना देशैभरि छ। यसमा नीतिगत कमजोरीसँगै ठेक्का व्यवस्थापन र अनुगमन प्रणालीमा पनि सुधार आवश्यक देखिन्छ। म सम्मानित सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। लापरवाही गर्ने ठेकेदारलाई कारवाही गरियोस्, समयमै गुणस्तरीय काम गर्ने जिम्मेवार पक्षलाई प्रोत्साहन गरियोस् र अनुगमन प्रणालीलाई अझ कडाइका साथ कार्यान्वयन गरियोस्। धन्यवाद।
मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म यो गरिमामय सदनबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, हाम्रा पिता पुर्खाले जोगाइरहेको हाम्रो प्राकृतिक सम्पदा र सम्पत्ति हामी आफैले आज उपयोग गर्न पाउने कुराले म अति हर्षित समेत छु। हाम्रो प्रधानमन्त्रीज्यूको स्पष्ट दृष्टिकोण, अथक प्रयास र मेहनतबाट दैलेख जिल्लाको श्रीस्थान जलजलेमा खानी उत्खननबाट एउटा कुवाबाट मात्र 112 अर्ब घनमिटर मिथेन ग्यास निस्कने प्रष्ट भइसकेको छ, जसले नेपालको अब 50 वर्ष ग्यासको आपूर्ति थेग्नेछ। दैलेखको अन्य ठाउँमा पनि मिथेन ग्यासको 2-3 वटा कुवा रहेको स्पष्ट आइसकेको छ। अब नेपाल सरकारले जहाँ हाल उत्खनन भइरहेको छ त्यसैलाई नै पूर्ण निरन्तरता दिई, उत्खननमा निरन्तरता दिई नेपाली जनताहरूको घरको भान्सा भान्सामा 1-1.5 वर्षमा मिथेन।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, 13 वर्ष 26 अरबमा सम्पन्न गर्ने गरी राष्ट्रिय गौरवको योजना सुरु भएको 20 वर्ष पुगिसकेको छ। लागत बढेर अहिले 52 अरब पुगिसकेको छ। 40% काम अहिले सम्पन्न भएको छ। यही हिसाबले राष्ट्रिय गौरव योजना सम्पन्न गर्ने हो भने अरू 40 वर्ष लाग्नेछ र मूल नहर र शाखा नहर सम्पन्न भइसक्दा र सबै जमिनहरू प्लाटिङ भएर सकिने अवस्था छ। म राष्ट्रिय गौरवको योजना समयमै सम्पन्न गर्नको निम्ति बजेटको थप व्यवस्थापन गरेर यो कामलाई अगाडि बढाउनको निम्ति म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, यति बेला बजारमा 2/3 बहुमतको सरकारको बडो चर्चा छ। सभामुख महोदय, म सभामुख महोदय मार्फत भ्रष्टाचार र मन्त्रीहरूको बिचको सम्बन्ध के हो सभामुख महोदय, यो स्पष्ट हुन चाहन्छौँ, यो एउटा माग राख्न चाहन्छु। अर्को कुरा, मेरो निर्वाचन क्षेत्र खानीखोला र महाभारतमा श्रेष्ठ कन्डक्सनले 2073 सालतिर लिएको कन्डक्सन एकजना नेताको नाममा भएका कन्डक्सनले अहिलेसम्म काम सम्पन्न गरेको छैन। त्यसको मिति, त्यसको अवधि के हो सभामुख महोदय? अनि अर्को खानीखोलाको सिक्रे दोमानमा भएको पुल 2073 सालमा महावीर र तामाकोशी कन्डक्सन कम्पनीले काम जिम्मा लियो सभामुख महोदय, अहिलेसम्म त्यो काम सम्पन्न भएको छैन। त्यहाँका जनता प्रदेशको मुख्य सहरमा जाने बाटो त्यो।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा कपास विकास समितिका नाममा सैकडौँ बिघा जग्गा त्यत्तिकै अनुत्पादक रूपले परिरहेको छ। मैले बारम्बार संसदमा एउटा एग्रिकल्चर पोलिटेक्निक स्थापना गर्ने कुरा गरेको छु। त्यो अत्यावश्यक छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई मध्यनजर गरेर र कर्णाली प्रदेशलाई पनि ध्यानमा राखेर बर्दियामा एउटा एग्रिकल्चर पोलिटेक्निक हामीले स्थापित गर्न सक्यौँ भने त्यो दूरगामी रूपले मुलुकको लागि राम्रो हुन्छ। म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, झापामा यही असार 24, 25, 26 गते भद्रपुर नगरपालिका झापा गाउँपालिकामा ठूलो परिणाममा भारतीय नागरिकको साथबाट ब्राउन सुगर प्रहरीद्वारा पक्रिएको छ। पूर्वमा नाकाहरू खुल्ला सिमाना भएका कारण कोशी प्रदेशको झापा, धरान, विराटनगर लागु औषध प्रयोग गर्ने थलो जस्तै बन्न पुगेको छ। अहिले युवा युवती दुर्व्यसनीमा फस्दै गएका छन्। लागु औषध प्रयोगका कारण सवारी दुर्घटना बढ्दो रूपमा छ। हत्या हिंसा दिनानुदिन बढिरहेको छ। घर परिवार छरछिमेकीमा शान्ति छैन। सभामुख महोदय, अब लागु औषध ओसार पसार गर्नेलाई जन्म कैद र प्रयोगकर्तालाई पनि कडाभन्दा कडा सजायको व्यवस्था गर्न कानुन थप बनाउनु, थप परिमार्जित गर्नुपर्ने जरुरी देखिएको छ। हाम्रो देशका युवा युवतीहरूलाई सबल, सक्षम, विवेकशील नागरिक बनाउन सरकारको दायित्व भएकोले स्थानीय सरकार, प्रहरी, अभिभावक मिलेर जनचेतना कार्यक्रम गर्ने र स्कुलमा लागु पदार्थ दुर्व्यसन।
मान्य सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, हाल हाम्रो देशका विभिन्न सञ्चार माध्यमहरूमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका माननीय मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीको घुस डिल विषयका समाचारहरू आएका छन्। ती समाचारहरूबारे नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि म सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु र यो सुशासनका विषयवस्तुमा सरकारले दह्रो कदम चालोस् माग गर्दछु। गोर्खाको पालुङटार नगरपालिकाको च्याङ्लीमा बनाउने निर्णय भएको कृषि क्याम्पसको विषय धेरै वर्ष भयो अलपत्र पारिएको छ। यो क्याम्पस स्थापनाको लागि आवश्यक व्यवस्था गर्न सरकारको सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, आज भानु जयन्तीको सन्दर्भमा म आदिकवि भानुभक्त आचार्य लगायत नेपाली भाषाको विकासमा महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण सर्जक तथा विद्वद्वर्गमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा गत जेठ 18 गते दिवंगत हुनुभएका नेपालका एकजना ख्यातिप्राप्त गायक, सङ्गीतकार एवं सर्जक गणेश रसिकज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, विगत असार 25 गते लेन्दे खोला हुँदै भोटेकोशी नदीमा आएको भीषण बाढीले भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै मृतक जनहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उक्त क्षेत्रको सडक निर्माणलाई तीव्रता दिई अविलम्ब आवत जावत सुचारू गर्न माग पनि गर्दछु। र अन्तमा भोजपुरको धोत्लेखानीमा गत असार 22 गते निर्ममतापूर्वक हत्या गरिएका गिरी परिवारका 4 जना सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारलाई शीघ्रातिशीघ्र न्याय दिलाउन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रिताराम थानी।
सम्मानीय सभामुख महोदय, आजभोलि समिति र संसदमा रहेका अख्तियार विधेयक, निजामती विधेयक, शिक्षा विधेयक र भूमि विधेयकको व्यापक चर्चा पनि भइरहेको छ। म पनि के आग्रह गर्न चाहन्छु भने कानुन निर्माण प्रक्रियालाई हल्का ढङ्गले लिँदा आज हाम्रा प्रवृत्तिले गर्दाखेरि आज आम नागरिकहरू हामीलाई प्रश्न उठाइरहेका छन्। सम्मानीय सभामुख महोदय, आज भ्रष्टाचारको कुरा सदनमा व्यापक उठिरहेको छ। म आग्रह गर्न चाहन्छु, एउटा उपसमितिले धेरै मेहनत गरेर भ्रष्टाचार र अख्तियारको विधेयक तयार गरेको हो, तर भ्रष्टाचारको विधेयक समितिबाट छलफल हुँदाहुँदै चैत्र 3 गते राष्ट्रपतिबाट प्रमाणीकरण भयो। अख्तियारको विधेयक 6 महिनादेखि समितिमा थन्किएर बसिरहेको छ। मेरो भाषामा अख्तियारको विधेयक अहिले पनि कोमामा छ भन्ने कुरा म गर्न चाहन्छु। आज ट्रान्सपेरेन्सी इन्टरनेसनलले ग्रे लिस्टमा राखेको छ। अति के भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले गएर तब अति व्याप्त भ्रष्टाचार मुलुक भनेको छ। आज मुलुकमा भ्रष्टाचार कहाँ होइन, कहाँ छ होइन, कहाँ छैन भन्ने परिस्थितिमा अख्तियारको विधेयकलाई थन्क्याएर राख्नु मुलुकको हितमा हुँदैन।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, केही पत्रपत्रिका र सामाजिक सञ्जालमा मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्कीको तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोग अध्यक्ष नियुक्त दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना आएको पनि केही दिन भइसकेको छ। यो प्रकरणमा माननीय भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि नाम मुछिएको छ।
दुई दुईजना माननीय मन्त्रीहरूको नाम यति गम्भीर भ्रष्टाचार प्रकरणमा मुछिँदा समेत सरकार मौन छ। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? यो प्रकरणको सत्य तथ्य छानबिन र दोषी उप कडा कारबाहीको लागि म सम्माननीय सभामुख महोदय मार्फत जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, वर्षायाम सुरु भइसकेको छ। यो वर्ष पनि बाढीको उच्च जोखिमको पूर्व अनुमान छ। यो बाढीबाट नेपाली नागरिकलाई सुरक्षित गर्नका निमित्त सरकारको ध्यान आकृष्ट गर्दै म मेरो निर्वाचन क्षेत्र सुनसरीको श्रीलङ्का टापु, जहाँ करिब 2000 घर परिवार छन्, त्यो टापुलाई कटानबाट जोगाउन, बाढीबाट जोगाउन र डुबानबाट जोगाउनका लागि समुचित प्रबन्ध गर्नका निमित्त सम्माननीय सभामुख मार्फत म सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।